नमस्ते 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 सम्पूर्ण दर्शक महानुभावज्यूहरूमा म गाउँले राजुको तर्फबाट न्यानो अभिवादन। आज पुनः च्याउको खोजिमा, यो जङ्गली च्याउको खोजिमा, विशेष गरेर देउले च्याउको खोजिमा पुनः दोस्रो पटक जङ्गल आएको अवस्था छ। योभन्दा अगाडि पनि तपाईँहरूलाई मैले च्याउ टिप्दै गरेको भिडियो प्रस्तुत गरिसकेको थिएँ र आज पुनः दोस्रो पल्ट च्याउको खोजिमा उही चारकोसे जङ्गलमा आइपुगेको छु र यतिखेर साथमा मसँग हुनुहुन्छ फुर्बा सर। योभन्दा अगाडि म एक्लै आएको थिएँ भने आज साथीसँग आएको छु। अस्ति लगेर खाएको च्याउको स्वाद एकदम मिठो लाग्यो र त्यही मिठो भएकोले गर्दाखेरि फेरि जिब्रोलाई लोभ्याएको कारणले गर्दाखेरि पुनः दोस्रो चरणको च्याउ खोज्नको लागि जङ्गल आइपुगेको अवस्था छ। हेरौँ च्याउ पाइन्छ पाइँदैन। लगभग यो अब यस वर्षकै सायद अन्तिम च्याउ हुन सक्दछ। त्यसपछि अब साउन पनि असार पनि जान लागिसक्यो। अहिले करिब करिब मध्य असारको मध्य भागतिर हामी छौँ। तसर्थ हिजो मान्छेहरूले चाहिँ धेरै च्याउ निकाल्यो हरे भन्ने सुनेर चाहिँ हामी पनि आज हतार हतार आएका छौँ। हेरौँ आज च्याउ पाउँछ पाउँदैन, खोजी कार्य जारी छ र च्याउ पाउँछ पाउँदैन हेर्दै जाउँ। तपाईँहरू पनि मेरो यस भिडियोलाई स्किप नगरिकन सँगसँगै आउनुहोला, पछ्याउँदै जानुहोला। च्याउ पाएको खण्डमा रमाइलो हुनेछ। विशेष गरेर जङ्गल एकदम सुनसान छ। हो ठाउँ ठाउँमा मान्छेहरू भेटिँदैछन्, हेर्दै जाउँ। खोजी कार्य जारी छ। च्याउको लागि भेटिन्छ कि भन्ने एउटा मनमा आश छ। केही उपलब्धि हुँदैछ, भेटिँदैछ छैन होला। थाकियो, कहाँ आइपुग्यौँ, कस्तो ठाउँमा आइपुग्यौँ केही थाहा छैन। एकदम घनघोर जङ्गलको बिचमा छौँ यतिखेर। र यता हेऱ्यो जङ्गल, यता हेऱ्यो जङ्गल, यता हेऱ्यो जङ्गल, चारकोसे जङ्गल, चारकोसे झाडी छ। डर डर पनि लाग्दैछ। अब जङ्गलमा के त नि के हो के हो भन्ने कुरा पनि हुन्छ है। ठुलो सर के गर्नुहुँदैछ हौ?
देउले च्याउ भेट्यो है, हेर्नुहोस् है।
खै देखाइदिनु त
म यस्तो यो के अरे
त्यो बिउहरू
होइन, यो के अरे के भन्छ, धमिरा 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 छ, धमिराको पोकोभित्र पो हुँदो रहेछ त।
धमिराको।
यो जरा यहाँ छ, टोको यहाँ छ।
खनेर देखाइदिनु त। ल है, हाम्रो फुर्बा सरले चाहिँ देउले च्याउ भेट्नुभएको अवस्था छ। दर्शक महानुभावज्यूहरू, देउले च्याउ कस्तो हुन्छ भन्ने कुरा चाहिँ उहाँले देखाइदिनु हुँदैछ।
ए सर्लक्क
ए ल, हाम्रो फुर्बा सर आज सफल हुँदैछ। यो सँग तेस्रो प्रयास होला होइन फुर्बा सर?
तेस्रो
तेस्रो प्रयासपछि उहाँले यसरी देउले च्याउ योसँग तिनपल्ट जङ्गल आइसक्नु भएको छ उहाँ च्याउको खोजीमा। पहिलोपल्ट, त्यो पनि जिन्दगीमा पहिलोपल्ट चाहिँ यस्तो तरीको जङ्गल आउनुभएको र आज तेस्रो प्रयासमा चाहिँ उहाँले देउले च्याउ भेट्नुभएको अवस्था छ। एकदम हँसिलो मुहारका साथ सक्लो सक्लो निकाल्नु हुँदैछ।
टुप्पै छैन डन्ठामा चाहिँ।
यो एकदम कलिलो कलिलो भनौँ न, भर्खर भर्खर यो लागेको, एकदम रमाइलो तरिकाले निकाल्नु हुँदैछ। चिरिएछ। ल खै हेर्नुहोस् है दर्शक महानुभावज्यूहरू, मान्छेले किन खन्छ भनेको त्यस्तो हो क्या। एकजना पल्लोपट्टि एकजना वल्लोपट्टि भएर हिँड्नु पाए त झन् राम्रो हुन्थ्यो। तपाईँले खासै आँखा नदेख्नु हुँदो रहेछ, त्यो कहिले त्यो अनुभव पनि नभएर हो क्या। हेर्नु त, अझ फुर्बा सर ह्याप्पी मुडमा झोला सोला राखेर त खन गर्नु नि। त्यो अर्कै पो रहेछ फेरि टाउको चुडिएको। अनि यसरी भेट्नु थाल्यो भने त नि फुर्बा सर भोक पनि लाग्दैन, तिर्खा पनि लाग्दैन, थाकिँदैन पनि।
यो चाहिँ उता नै छ,
माथिबाटै खन्नुपर्छ त्यसलाई। त्यो पल्लो छेउमा छ एउटा, त्यहाँ माथि पनि एउटा छ, देख्नुभयो?
दुईवटा छ,
ऊ पल्लो छेउमा एउटा छ, ए त्यहाँ दुईवटा रहेछ होइन माथि, ऊ तल एउटा, तल त्यसकै तल उता छ एउटा।
दुईवटा चाहिँ। यो चाहिँ सानो भाइ रहेछ।
ठ्याक्क ठ्याक्क हेर्नु, यस्तो खानु मजा यस्तो हुन्छ क्या। यहाँ पनि छ सर, यता यहाँ यहाँ।
छोड्छु त्यसलाई नै।
ऊ तपाईँको खुकुरीमा आइसक्यो उयो,
खोइ यत्रो छ,
त्यो छोडिदिनु त्यस्तोहरू।
खाइसकेछ नि किराले। टुप्पो पनि धारेको पो रहेछ त, ठुक्क नजाने रहेछ। यहाँ त दुईवटा पो रहेछ।
उति बाटो छ फेरि नै। दर्शक महानुभावज्यूहरू, आज फुर्बा सरसँग पुनः दोस्रो पटक च्याउ खोज्न आएको हो। अस्ति एकपल्ट अझै भन्दा 2-3 हप्ता अगाडि, 1-2 हप्ता अगाडि अथवा 2-3 हप्ता अगाडि आएका थियौँ। त्यतिखेर च्याउ एउटा पनि पाइएन, दुःख मात्र पायो र त्यतिखेर च्याउ नपाएकोले गर्दाखेरि भिडियोहरू पनि बनाइएन। आज चाहिँ आएको भर्खर धेरै पनि भएको छैन, जस्तै आधी घन्टा जस्तो हुँदैछ आएको। च्याउ पाउन सुरु गरिसकेको छ। मतलब यसको मतलब चाहिँ अब च्याउ पलाउन थालिसकेको रहेछ।
यो चाहिँ उँधोबाट ऊ थाले
र फुर्बा सरलाई चाहिँ आज जङ्गलको यात्रामा पुनः दोस्रो पल्ट लिएर आएको। उहाँलाई जोस ल्याउनुको आज मजा पनि भइरहेछ। उहाँले जिन्दगीमा पहिलोचोटि यसरी देउले च्याउ खनिराख्नु भएको छ, मलाई पनि हेर्नु मजा आइरहेछ है। दर्शक महानुभावज्यूहरू, पुनः हामीले दोस्रो पटक च्याउ भेटेको अवस्था छ। सानो सानो कोपिला, यस्तो कोपिलाहरू खै
यो त ठुलो छ।
मसिनोहरू यतातिर रहेछ। ल अब हामी खन्न गइरहेका छौँ मेलैसँग। म यताबाट सुरु गरेँ, यहाँ रहेछ है मसिनो मसिनोहरू। आज चाहिँ फुर्बा सरको सपना पुरा भयो तेस्रो प्रयासमा। यसरी तान्नु पनि आउँछ यता।
ऊ रहेछ जाँड
यस्तो कसैले नखनेको धिम्कीभरि भेटिनु नि है। यता त बाँच्यो हट्टा। ला टाउको मिचिक्कै
हल्लाउनु पर्ने रहेछ कि।
उड्यो। बिस्तारै गर्नु न, नपालिकन।
ठिक्क टाइममा मैले तराइसकेँ खोला पारी, नत्र तलतिर हिँडिरहेको हो नि त हामी। यसो संयोगले क्या, लकले भेटाउँछ क्या। ल्या जाँठा।
तरुल जस्तो खन्नुपर्ने रहेछ, तरुल जस्तो खन्नुपर्ने रहेछ।
हजुर ल्या चुडङ थुक्का।
यो फेरि रहेछ। के आएको यहाँ त
हावा
बतास आउँछ त।
छोटो छोटो रहेछ त। यता छ त सर, यता हेर्नु त है, ऊ त्यत्रो छ त्यो, यता हेर्नु त है।
यहीँ रहेछ, यहीँ रहेछ त।
हजुर यसलाई नबिगारी यत्तिकै छोड्यो भने फेरि भोलि उम्रिन्छ नि फेरि यहाँ, थाहा छ? तर मान्छेले सबै खनिदिन्छ क्या। ए हाम्रो फुर्बा सर च्याउ निकाल्नु हुँदैछ ल।
भर्खर के अरे, भर्खर बैसा लागेको केटा मान्छे जस्तो हुँदो रहेछ, सेम त्यस्तै क्या।
अँ मसिनो
भर्खर पिलित्त भएको
यो त यसरी पनि आउँछ नि।
नयाँमा हुँदो रहेछ क्या, नयाँ नयाँ उयो लागेको ठाउँमा,
ए हेर्नु त,
पुरानोमा नरम हुँदै रहेछ भन्ने थाहा पायो।
ए लु त लु त, यति गऱ्यो भने फेरि क्या यो ठाउँमा भोलि निस्किन्छ नि।
भोलि
अँ भोलि हामीले मुनि खनेको छैनौँ नि त, मुनि त्यो बिउमा चाहिँ हावा पस्नु हुँदैन रहेछ क्या। कस्तो आँखा देख्दिनु भयो यत्रो यत्रो नि।
यस्तो हुँदो रहेछ नि त,
हेर्नु त, सुलुत सुलुत।
त्यही खोस्टाबाट आउँदो रहेछ नि त।
अँ त्यहीँ बिउ छ नि त, त्यसलाई छुनु हुँदैन क्या, त्यो हावा पसेपछि मर्दो रहेछ क्या त्यो सबै। यसो सरसर तान्यो होइन, फेरि यो ठाउँमा उम्रिन्छ।
त्यही खोस्टामा आउँदो रहेछ कि।
यति नै हो। कति निस्क्यो त्यहाँ
अहिले यति निकाल्यो।
निस्केछ आधी पावा जस्तो त यता गरेर। आज हामीले च्याउ चाहिँ यो तेस्रो पल्ट भेट्दैछौँ यो आज। सुरुमा अलिकति भेट्यौँ, त्यतिखेर यसरी भिडियो खिच्नु पाइएन। दोस्रो पल्ट अघि त्यहाँ भेट्यो, त्यहाँ पनि थोरै थियो, भर्खर भर्खर निस्केको कोपिला मुनाहरू। अब यो हाम्रो यो चाहिँ तेस्रो पल्ट, यहाँ पनि थोरै मात्रामा भेटियो। अनि विशेष भन्दा पनि विशेष गरेर चाहिँ आज हाम्रो फुर्बा सरलाई चाहिँ देउले च्याउ सुनाइदिनु नि त, आजको तपाईँको अनुभव कस्तो लागिरहेछ?
यो चाहिँ जिन्दगीको पहिलोचोटि हो यस्तो। यो चाहिँ नयाँ धमिराले खाएको यो त खोस्टाभित्र चाहिँ बाट चाहिँ उम्रेर आउने रहेछ। त्यो पुरानो ढिस्को धमिराको ढिस्को भन्ने साथ त्यो पुरानो ढिस्कोमा नपाउने रहेछ। खास चाहिँ यो पाउने भने चाहिँ नयाँ धमिराले गुड लगाएकोमा त्यो चाहिँ पानी र तापक्रमको अनुकूलता मिलेर चाहिँ ढुस्सो भएपछि त्यहाँ ढुसी लाग्ने रहेछ। त्यो ढुसीबाट चाहिँ उत्पन्न हुने रहेछ।
यो एक प्रकारको ढुसी त हो नि होइन?
त्यसलाई भन्छ, त्यसलाई देउले च्याउ।
अनि लाइफमा पहिलोचोटि होला होइन यसरी देउले चाहिँ उखालेको चाहिँ?
यो चाहिँ लाइफमा पहिलोचोटि हो।
ल हाम्रो फुर्बा सर, यी यहाँ हेर्नु त फुर्बा सर, तपाईँले छोड्नु भएछ, मैले अघि यहाँ देखेको थिएँ नि, यो त तान्दा पनि यी हेर्नु त दुईवटा रहेछ त। यो छोडेर जानु आँटेको थियो हामीले, यो त तान्दा पनि आउँछ होला हौ। होइन, यसलाई खन्नै पर्छ। आदरणीय दर्शक महानुभावज्यूहरू, च्याउ खोज्दै खोज्दै जाँदाखेरि जङ्गलमा निशा लागेको अवस्था छ यतिखेर। लगभग लगभग हामी भल चौरी अथवा भनौँ भरौल छेउछाउ पुगेको अवस्था थियो। यो ठाउँमा त यार अघि पनि आएको जस्तो लाग्छ त हौ। यो ठाउँमा क्या अघि पनि आएको जस्तो लाग्छ म त यार। उ त्यो क्या उयो मकैको काठमा म्याप हेर्नु है कतातिर। अहिले भर्खरै म्याप हेर्दा त हामी करिब करिब भरौल छेउतिर पुगेको अवस्था। र अहिले जङ्गलमा पुरा निशा लागेर हराएको अवस्था छ। हाम्रो फुर्बा सरले म्याप हेर्नुहुँदैछ। कुन साइड जानु पर्यो हामी? यतै हो। अहिले गुगल म्याप हेर्दै हिँडिरहेको अवस्था छ। च्याउ पनि पाएको छैन अहिले। एकदम कहाँ हो कहाँ लापत्ता भएको अवस्था छ। कुनै कुनै ठाउँहरू यसो देख्दाखेरि भर्खर भर्खरै त्यो ठाउँ हिँडिसकेको, अघि पनि त्यतातिर आइसकेको जस्तो लाग्छ मनमा चाहिँ। तर अब जता एकदम प्लेन छ भनौँ, जता पनि त्यस्तै ठाउँ भएकोले गर्दाखेरि अलिकति गाह्रो गाह्रै हुन्छ हिँड्नलाई, बाटो पहिलाउनलाई जङ्गलमा। यस्तो घारी त छ। र हाम्रो अहिले दिशा चाहिँ यतातिर देखाएको छ, हेर्दै जाउँ कहाँ पुगिन्छ। जहाँ पुगे पनि जङ्गलभित्र त बसिँदैन, कि मधेसतिर कि चौसठीतिर निस्किन्छ, कि त धरानतिर निस्किन्छ, कि चतरातिर पटनालीतिर निस्किन्छ, काहीँ न काहीँ त निस्किन्छ नि त। त्यो भएर पनि हिँडिरहेको छौँ। च्याउ पाएको अवस्था छैन अहिले, थकित पनि भएको छ शरीर। एक ठाउँमा च्याउ पाए चाहिँ शरीर पनि फुरुङ्ग आनन्द हुन्थ्यो भन्ने लागिरहेछ। लोकेसनहरू हेर्दाखेरि चाहिँ हामी धरानतिरै छौँ त, धरानतर्फै लागिरहेका छौँ त भन्ने पनि कुरा रहेको छ। मकमक च्याउको बास्ना आएको जस्तो लाग्यो मलाई यहाँनिर। यहाँ वरिपरि यस्तो दुःख गरेर किन मकमक मकमक च्याउ आयो, च्याउको बास्ना आयो भनेको त मसिनो झरी च्याउहरू रहेछ नि त, त्यही भएर पो। हजुर बिग्रिसकेको छ यति सानो सानो झरी च्याउहरू। यसरी नटिप्नु, छोड्नु, नटिप्नु नटिप्नु। अहिले फेरि देउले पाउँदैन, देउले खोज्नु आउँदाखेरि त्यस्तो टिप्नु होइन नि, लोदर लाग्छ। कहाँनिर झ्याप्प च्याउ भेटिने हो। यो खोला त अघि हामी मासतिर जाँदाखेरि त दाहिने साइडमा थियो होइन, अहिले देब्रे साइडमा छ त। होइन, अब हामी त उता लागिरहेछौँ नि त, खोला त तलतिर बगेछ।
यता पनि त यसो घुमेर आएको
म्याप हेर्नु त,
म्यापमा देखाइदिउँ यहाँ कसरी हेर्दो रहेछ भनेर।
यहाँ एकदम निशा लागेको अवस्था छ, निशा लागेर चाहिँ बाटो भुलेको अवस्था छ। हामी म्याप
यो
देखाइदिउँ त।
अहिले हामी हरियालीबाट छिरेको, हरियाली भनेको यो रातो पोइन्ट भयो, भरोल भनेको यो पोइन्ट भयो भरोल होइन। अहिले हामी चारकोसे जङ्गलको बिच भागमा छ। हामी यो टिक भएको हामी सेन्टरमा छौँ भनेपछि हामी यहाँ यतै रहनुपर्छ।
हामी लाग्नु पऱ्यो यता, यतै लाग्नु पऱ्यो। यतातिर गयो भने चाहिँ रेलले सेलले खोला तरौँ होला है हामी।
हेरौँ अहिले।
हो यतै रहेछ। म्याप हेरियो, हामी जानुपर्ने यता। र एउटा कुरा के पनि छ भन्दाखेरि, यदि जङ्गलमा यसरी आएको बखत हामी हरायौँ भने जङ्गलको बिचबिचमा यस्तो किसिमको खोल्सीहरू थुप्रै देख्न सकिन्छ, भेट्न सकिन्छ। र हामीले त्यो खोल्सीमा आएर पनि उत्तर कता, दक्षिण कता, पूर्व कता, पश्चिम कता भनेर पहिलाउन सकिन्छ। र यो खोल्सीमा अहिले के छ नि, यसरी यो तलतिर पत्ताहरू यो बग्दाखेरि तलतिर बगेको अल्झिएको अवस्था छ। र यसले चाहिँ के छ भने यता प्राय खोला उत्तरदेखि दक्षिण नै बग्छ र दक्षिण साइडतिर फर्केर हामी उभ्दाखेरि चाहिँ हाम्रो देब्रे साइडतिर चाहिँ पूर्व पर्दछ।
अनि Google online offline map download गरेर ल्याउनु पर्छ।
अनि अफलाइन म्यापहरू हामीले डाउनलोड गरेर पुरा बकाइदाका साथ हिँडिरहेका छौँ। र हामी अहिले पूर्वी भेग, अब पूर्वी उत्तर हुँदै हामी, पूर्वी उत्तर हुँदै हामी उकालो लाग्छौँ। च्याउ भेटिएको छैन अहिले पनि। उहाँले कालुङ्गे च्याउ भेट्नुभएको अवस्था छ।
कालुङ्गेको
कालुङ्गे च्याउ भनेको चाहिँ यस्तो हुन्छ है, सानो सानो कोपी लागेको रहेछ। देउले च्याउ खोज्नु आएको, कालुङ्गे च्याउ उखल्दै गरेको अवस्था। फुर्बा सरले कालुङ्गे च्याउ उखाल्नु हुँदैछ। म चाहिँ देउले च्याउको खोजीमा छु अहिले। दर्शक महानुभावज्यूहरू, फुर्बा सरले त्यहाँनिर च्याउ भेट्नुभएको जानकारी दिइसक्नु भएको छ। हेरौँ, च्याउ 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 आमामा रहेछ यता, हेर्नु त यतातिर टन्नै छ।
टन्नै छ त्यो मसिनो।
आमामा ल है,
ए यस्तो टाउको टाउको
मसिनोहरू आमा टाउको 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 टन्नै छ। लु यतातिर मसिनोहरू ल टन्नै छ है, टन्नै छ। लु खनिहाल्नु यार।
झरी चाहिँ हो कि भनेर हेरेको त।
यहाँ फुत्तु फुत्तु यत्रो रहेछ, छोटो छोटो क्या।
छोटो छोटो रहेछ, तल गाडी पनि छैन।
यो त बगले जस्तो क्या,
बगले चाहिँ कस्तो हुन्छ?
यस्तै हुन्छ। बगले भनेको यही हो कि, त्यो चाहिँ तर ढिम्कीमा हुँदैन, यस्तै भुइँमा क्या, बगल बगल। ए कति लामो लामो हौ, हेट, यस्तो छोटो छोटो। छि, के हो यो च्याउ त, कमिलाहरूले खाइदिइहाल्ने क्या। कमिला भन्दा मेन त धमिरै खाँदो रहेछ। यो चाहिँ अलिकति लामो रहेछ। च्याउ यस्तै हुन्छ है देउले च्याउ यी, तर सानो सानो मसिनो टुक्राहरू यी, मसिनो कोपिलाहरू मात्र यी। यो चाहिँ फुर्बा सरले भेट्नुभएको, उहाँले देख्नुभएको, उहाँको नजरले देखिएको भनौँ न यो च्याउ। तर एकदम सानो सानो मसिनो। च्याउ चाहिँ भेटेकै हो खास भन्ने हो भने आज, तर एकदम मसिनो मसिनो क्या। यस्तरी हामी पनि यत्रो सेतो सेतो यसरी तान्दा आउने रहेछ फुर्बा सर, अलिकति खन्यो कि सुतु सुतु क्या।
जराले पक्रेको त।
रमाइलो भइरहेछ फुर्बा सर। ल है ल, बल गरौँ है बल गरौँ, फेरि फेरि यसरी आउन पाइन्छ पाइँदैन होइन। यो चाहिँ भोलि ठिक्क हुँदो रहेछ क्या। तर मान्छेले चाहिँ ढिम्की मात्र खोज्दै हिँड्यो, त्यही भएर नदेखेको होला क्या यतातिर चाहिँ। यी हेर्नु त यतातिर पनि यो बगले रहेछ फुर्बा सर। यता यी मसिनो मसिनो कोपिला यता यतासम्म छ हेर्नु त। अनि ए च्याउ त तर छोटो छोटो। ल हेर त, ए ल हेर यता यता। यो देउले होइन, यो चाहिँ बगले हो।
यसरी बगल हुन्छ क्या। यता हेर्न त, यतातिर यी फुत्त फुत्त सुत्त सुत्त, आइज आइज आइज, सुत्त सुत्त। ल तिमी पनि आऊ, ल सुत्त। ल यहाँ सुत्त, ल है। ए ए ए ए आमा कति छोटो छोटो यति। ए हेट, के साह्रो छोटो। यहाँ यति च्याउ पाएको अवस्था छ। आमा मसिनो कोपिला कोपिला लगभग एक पावा जस्तो छ। के भयो फुरा सर?
चप्पल
मैले अघि भने अझै त्यति ग्याच ग्याच छैन क्या, नत्र ग्याच ग्याच भएको त बिजोग हुन्थ्यो। दर्शक महानुभावजीहरू, यो चौथोपल्ट है, आज च्याउ भेटेको चौथोपल्ट हो यो। तर भेट्नु चाहिँ यतिको भेटेको, तर मसिनो एकदम मसिनो मसिनो भेटियो। त्यसले गर्दाखेरि चाहिँ यसले वजन चाहिँ त्यति धेरै नल्याउने भयो है। तर पनि केही छैन, अझै हामी तल रासोताल चौसठी छेउतिर छौँ। यहाँदेखि धरान पुग्नु निकै समय छ, अझै धेरै घन्टा लाग्ने गर्दछ र धरान पुग्दा हामीले लगभग एक झोला भेट्छौँ कि भन्ने हाम्रो चाहिँ चाहना छ। हेर्दै गर्नुहोस्, अब खोज्दै जाउँ के कस्तो हुन्छ होइन। योभन्दा दामी दामी अझै भेटिन्छ कि भन्ने हाम्रो चाहिँ विश्वास छ। ल त अब हामी अगाडि बढ्यौँ। दर्शक महानुभावज्यूहरू, अघि नै एकपल्ट च्याउ भेटेदेखि 3-4 घन्टा हिँडिसक्यो, च्याउ भेटिएको छैन। अहिले दिउँसोको 1 बजिसकेको छ, भोकले लखतरान भएको अवस्था छ। र हाम्रो फुका सरले नास्ता ल्याउनु भएको रहेछ र नास्ता खान गइरहेछौँ हामी। अब के छ नास्तामा हेरौँ। प्लेट पनि बोक्नु भएको रहेछ। जङ्गलको बिचमा, मध्य जङ्गलको बिचमा छौँ यतिखेर हामी। र सलक्कै भयो, च्याउ नभेट्दा त आम्मा मर्नु हुन्छ नि हौ। हिँडेको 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 हिँडेकै आम्मा सलक्कै हुन्छ नि। खाजा पानी आम्मा के ल्याउनु भएछ हौ? मिट। ल मिट, जहाँ गयो पनि मिटले छोडेन है। जङ्गलको बिचमा यसरी मासु चिउरा अनि कोक यस्तो छ मासु है। धेरै नहाल्नु है, अस्तिको जस्तो फेरि। आमा मच्छरले त्यस्तै घेरिरहेछ। लौ त दर्शक महानुभावजीहरू, आजको खानपिन
के भएको
होइन अहिले नहो
बुझाउने
नहो नहो आजको खानपिन नास्ता जङ्गलमा हुन गइरहेछ। ल है चोखो सिमे भुमे तर्साउने मन्साउने जङ्गली देवता सहायता के के च्याउको देवता रिसाइराख्नु भएको छ भने सबैलाई चढायौँ हामीले। दर्शक महानुभावज्यूहरू, च्याउ खोज्नु आउँदाखेरि आज जङ्गलको बिचमा मासु चिउरा पनि खाइयो। हाम्रो आजको नास्ता पानीको लागि चाहिँ फुर्बा सरलाई धन्यवाद। र निकै थाकिएको थियो, च्याउ पाइरहेको अवस्था छैन अहिले, निकै हिँडिरहेछौँ। र यतिखेर ठ्याक्क 1 बज्यो भनौँ न। अब हामी निकै छ, लगभग जङ्गलको बिचमै छौँ। 64 बिघा र धरानको बिचको भागमा छौँ। यहाँदेखि लाग्छ अझै हामीलाई 3-4 घन्टा लाग्छ होला च्याउ खोज्दै खोज्दै उकालो लाग्नु। सायद आज 4-5 बजीतिर उक्लिन्छ मलाई उकालो। हेरौँ अब बिचमा भेटियो भने भेट्यो, भेटिएन भने अब त्यस्तै हो। यो के को दाना छ। र अब हामी अगाडि लाग्दैछौँ है त, तपाईँहरू पनि हामी पछि पछि आउनुहोला। आदरणीय दर्शक महानुभावज्यूहरू सबैलाई फेरि पुनः अन्तिम चरणको नमस्कार। अघि हामीले 12 बजीतिर 12:30 बजीतिर खाजा खाएका थियौँ र खाजा खाएर त्यहाँ एकछिन बसेर 1 बजीतिर उकालो लागेको, अहिले 4 बजिसक्यो, लगभग 3-4 घन्टा भयो। अब माथि हरियाली पनि निस्किने निस्किने बेला भयो। धेरै थाक्यो, यत्रो 3-4 घन्टामा पनि हामीले च्याउ भेटिएको थिएन। र अहिले माथि उक्लिनु उक्लिने बेलामा परमेश्वरी माता जाने बेलामा अलिकति च्याउ भेटाइदिनुहोस् न यस वर्षको अन्तिम च्याउ भनेर प्रार्थना गरेर एक दुई पाइला यता आएको मात्र ठ्याक्क च्याउ भेटियो। र यो च्याउ चाहिँ हाम्रो यस वर्षको अन्तिम च्याउ हुनेछ। र अब चाहिँ च्याउ खोज्ने सिजन पनि लगभग सकियो र च्याउ खोज्ने रहर पनि पुरा भयो। तपाईँहरूलाई यस वर्षको अन्तिम च्याउ देखाउन गइरहेको छु। फुर्बा सरले खन्नुहुँदैछ। यहाँ यसरी यस वर्षको अन्तिम च्याउहरू मसिनो निक्लेको रहेछ किराले।
त्यो टेम्पो त होइन,
होइन त्यो त टेम्पो नै, तर हाम्रो होइन होला। यसरी खन्नुहुँदैछ फुर्बा सरले। फुर्बा सर यही है हाम्रो होइन, सायद हाम्रो यस वर्षकै अन्तिम च्याउ,
भन्न सकिँदैन अहिले फेरि बाटोमा
किनभने यत्रो 3-4 घन्टा हिँड्यो, भेटिएन है, केही केही के के नभेटेको अवस्था थियो। र अहिले चाहिँ उहाँले यसरी
एउटा भेटेछ, 5-6वटा भेट्ने रहेछ।
यहाँ यसरी खन्नुहुँदैछ। यतातिर पनि धेरै गाह्रो भयो आज चाहिँ। ल खन्नु खन्नु यता यहाँ कस्तो है अन्तिममा क्या यहाँ पनि तर सानो सानो रहेछ
होइन, त्यो खने ठाउँमा नि अरू पनि हुँदो रहेछ।
होइन। अहिले पहिला उखालौँ न, उखालेर पछि खन्दा हुन्छ, मेटिन्छ कि फेरि यसो यो हराउँछ। म अरूतिर हेर्छु ल।
हजुर, क्वालिटी कसरी दिनु पर्यो?
यत्रो घन्टा हिँड्यो र आम्मा। त्यो ठाउँमा त अघि पनि खोजेको जस्तो लाग्छ, आएको जस्तो लाग्छ त। साला के भयो र आम्मामा आज त। यतातिर छ, यता मजाले यतातिर छ, एक दुईवटा यता। आम्मा यता त एक दुईवटा भन्दा पनि रहेछ त हौ।
ए झ्याट्ठ,
तर मसिनो मसिनो क्या ल्या झाँठा ठुक्क नचोस् भनेर त।
हाम्रो टेम्पो हो कि क्या? अघि मिस कल गरेपछि अस्ति पनि त्यस्तै गरेर कुदेर आएको होइन,
होइन, ऊ त तलतिर थियो अस्ति त जङ्गलमै। अस्ति फोन गरेपछि आएको।
उठाएको थियो,
उठाएको थिएन, उसले फोन गरेको थियो।
तुफान कुदेर आएको थियो।
हेट आज त अन्तिममा चाहिँ होस्, धन्यवाद हे परमेश्वरी माता भन्दै मैले भनेको सुन्नुभयो कि
माताले खाता खोलिदियो,
कमसेकम थप भयो नि। मातालाई धेरै धेरै धन्यवाद माता, भरे तपाईँको नाममा दुई गिलास दुध हालिदिन्छु। त्यो बगले चाहिँ क्या सानो सानो छोटो हुन्छ क्या तल। कति धेरै देखेको जस्तो गरेर अत्तालेको त यति नै पो रहेछ।
कता पाटेक गऱ्यो ठुक्क
यति नै हो त माता, मजा आएन नि त माता, माता मजा आएन नि माता, यति नै हो नि त। धेरै दुःख पायो आज चाहिँ आमामा, 3-4 घन्टा हिँडेको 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 नभेटेर अन्तिममा भेटियो। अहिले भर्खर तपाईँलाई हामीले भिडियो देखाइहाल्यौँ। र दर्शक महानुभावजीहरू, अब हामी घरतिर लाग्नेछौँ। अन्तिममा भेटिएको च्याउ फुरा सरले कलेक्सन गर्नुहुँदैछ। एक मुठी जस्तो त भेट्यो। यो घर हिँड्ने बेलामा, ए घर निस्किने बेला भन्नाले अब माथि मेन बाटोमा उक्लिने बेलामा चाहिँ यति चाहिँ भेट्यो। खुसी लागेको जे भए पनि यत्रो घन्टा हिँडेपछि कमसेकम भेट्यो नि हौ। ल झोलामा हाल्ने कार्य भइरहेछ। अब हामी घरतिर लागेको, करिब करिब हरियाली छेउछेउतिर आइपुगेको अवस्था छ। ल है, अन्तिममा जाने बेलामा केही भन्नुहुन्छ कि हाम्रा दर्शक महानुभावजीहरूलाई? फुर्बा सर निकै थाक्यो जस्तो छ आज। आज निकै थाक्यो।